अब केही दिनपछि संसदको बैठक सुरु हुँदैछ। यो पटकको संसदको बैठकमा दर्जनौं कानुन सरकारले प्रस्तावको रूपमा लिएर आउँदैछ, जुन कानुनलाई हामीले संसदबाट रोक्नुपर्नेछ। सरकारले चाहेको कानुन संसदबाट पास हुन्छ, तर हामीले भर्खर गुठीको विधेयक हेऱ्यौँ। गुठीको विधेयक काङ्ग्रेसले संसदमा अवरोध गर्दै गर्दा जब काठमाडौँको नागरिकहरू सडकमा आएर संसदको आन्दोलनसँग एकाकार त्यो आन्दोलन भयो, सरकारले घुँडा टेक्यो। अब लडाइँ छ हामीसँग। सूचना प्रविधि विधेयकदेखि मिडिया काउन्सिल विधेयकदेखि म यसमा व्याख्या नगरिकन भन्छु, दर्जनौँ कानुन सरकार ल्याउँदैछ, तपाईँहरूलाई प्रभावित गर्ने कानुन, हामीलाई प्रभावित गर्ने कानुन, यी सबै कानुन रोक्ने लडाइँ काङ्ग्रेसले संसदमा लड्नुपर्नेछ अबको 1-1.5 महिना पछाडि। त्यो संसदभित्र भएको सङ्ख्याले मात्र पुग्दैन, सडक र संसद एकाकार भयो भने मात्रै त्यो लडाइँ हामी जित्न सक्छौँ, सरकारबाट सत्ता निर्माण गर्ने यो अवधिलाई हामी रोक्न सक्छौँ। यसका निम्ति प्रत्येकले आफ्नो ठाउँबाट लडाइँ लड्नुपर्नेछ। म तपाईँहरूलाई आग्रह गर्छु, यो बेलामा यो करिब करिब आन्दोलनको अवस्था जस्तो, सङ्घर्षको अवस्था जस्तो, त्यो मनोविज्ञानका साथमा तपाईँहरू जुन क्षेत्रमा अहिले काम गरिराख्नु भएको छ, यो लडाइँ लड्दै गर्दाखेरि कतिपय व्यक्तिगत रूपमा हानि होला, कतिपय क्षति होला। हिजो राजाका विरुद्धको लडाइँमा त्यो हानि र क्षति बेहोर्न तयार भएर तपाईँहरू सडकमा आयो। म अहिले सडकमा आइहाल्नुहोस् भन्दिनँ, तर मनोविज्ञान त्यो बनाएर बस्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु। त्यो हानि बेहोर्न तयार हुनुपर्छ, क्षति बेहोर्न तयार हुनुपर्छ। राजाको सत्ता निर्माण गर्ने कुरा रोकेर आएको नेपाली काँग्रेसले नेपालमा कम्युनिस्टको सत्ता निर्माण गर्ने कुरालाई स्वीकार गर्न सक्दैन, यसका विरुद्ध लड्छ भन्ने त्यो ताकत हामीले निर्माण गर्नुपर्नेछ। र हाम्रो ताकत भयो भने नेपाल कम्बोडिया बन्दैन, किनकि कम्बोडियामा काँग्रेस थिएन, यहाँ नेपाली काँग्रेस छ। त्यो ताकत हामीले देखाउनु पर्नेछ। तर यो संसददेखि सडकसम्म एउटा आधार निर्माण गर्नुपर्नेछ। अघि सामाजिक सुरक्षाको कुरा पुष्कर दाइले गर्नुभयो, यस्ता यति धेरै न्यारेटिभहरू छ जुन न्यारेटिभ सरकारले दिएको छ। तपाईँहरू भएको ठाउँमा तपाईँले, हामी भएको ठाउँमा हामीले, प्रत्येकले आफ्नो ठाउँबाट बोल्नुपर्नेछ, प्रश्न उठाउनु पर्नेछ, नडराइकन, बिराउनु पनि हुन्न, डराउनु पनि हुन्न, नडराइकन आफ्नो ठाउँमा उभिएर सरकारलाई प्रश्न गर्न सक्ने, सरकारका गलत तथ्याङ्कहरूमाथि प्रश्न उठाउन सक्ने, आवश्यक परेको बेलामा प्रतिरोध गर्न सक्ने यो एउटा आधार निर्माण गर्न सक्यौँ भने आफै, मैले अघि पनि भने, अर्को पटकको निर्वाचन जित्ने कुरा, चुनाव हुने कुरा, निर्वाचन जित्ने कुरा त्यो आफै परिणाम प्राप्त हुन्छ। एउटा मिसनका साथमा नेपालमा कम्युनिस्ट पार्टीले चुनाव जित्यो, फेरि जित्ला। मुख्य कुरा कसले चुनाव जित्यो भन्ने होइन, मुख्य कुरा नेपालमा निर्वाचनको फेयर इलेक्सनका निम्ति यो पार्टी गठन भयो। त्यही फेयर इलेक्सनको प्रक्रियालाई संस्थागत गर्नका निम्ति नेपाली काँग्रेसले नेपालमा कम्युनिस्ट सरकार बन्यो तर सत्ता निर्माण गर्न दिँदैन भन्ने एउटा उद्देश्यका साथमा पार्टीको प्रत्येक तहलाई परिचालित हुने शक्ति, सामर्थ्य, साहस, त्यो सङ्कल्प गर्ने एउटा वातावरण हाम्रा चाडबाडहरूले हामीले उपलब्ध गराउन्।